हामी सधैँ भन्छौँ, सबै कुरा पुगेपछि म शान्त हुन्छु। तर गीता उल्टो भन्छ, शान्त भएपछि सबै कुरा पुगेको देखिन्छ। धन पुग्यो भने मात्र सुख हुन्छ भन्ने भ्रममा बाँचिरहेका छौँ। मान्छे धेरै भयो भने मात्र खुसी हुन्छु भन्छौँ। तर श्रीकृष्णले अर्जुनलाई युद्धभूमिमा भन्नुभयो, सुख र दुःख आउने जाने पाहुना हुन्, तिमी स्थिर रह। आज यदि केही नपाएको जस्तो लाग्छ भने त्यो कमी होइन, त्यो अहिलेको यात्रा हो। हरेक फुल एउटै समयमा फुल्दैन, हरेक बिउ एकै दिन फल्दैन, तर हरेक प्रयास बेकार हुँदैन। यदि आज कसैले बुझेन भने हताश नहुनुहोस्, समयले सबैलाई बुझाउँछ। आज केही गुमाएको जस्तो लागे पनि आत्मालाई नहराउनुहोस्, किनकि श्रीकृष्ण भन्नुहुन्छ, आत्मा कहिले नष्ट हुँदैन। यदि मनमा डर छ, अविश्वास छ, भविष्यको चिन्ता छ, त्यसलाई लड्न खोज्नु पर्दैन, त्यसलाई हेर्न सिक्नुहोस् शान्त भएर। आजको यो क्षण तपाईँको हो, भोलिको चिन्ता आज बोक्नु पर्दैन। केही बेर मनलाई विश्राम दिनुहोस्। यस भिडियोमा हामी श्रीकृष्णको त्यो ज्ञान सुन्नेछौँ जसले धन होइन शान्ति सिकाउँछ र अन्त्यमा एउटै सत्य सम्झाउनेछ, सबै कुरा पुग्छ यदि मन शान्त छ भने। जीवनको भ्रम किन हामीलाई अधुरो लाग्छ? हामी दिनरात केही न केही खोजिरहेकै हुन्छौँ। जाग्दा पनि खोज्छौँ, सुत्दा पनि खोज्छौँ, धन खोज्छौँ, सफलता खोज्छौँ, सम्मान खोज्छौँ, माया खोज्छौँ। हामीलाई लाग्छ यो पाएपछि म शान्त हुन्छु, त्यो पुगेपछि म सन्तुष्ट हुन्छु। तर जति पाउँछौँ उति नै अझ चाहिन्छ। एउटा सपना पुरा हुन्छ, अर्को तुरुन्तै जन्मिन्छ। एउटा चाहना मर्छ, अर्को ठुलो भएर उठ्छ। यही नै जीवनको सबैभन्दा ठुलो भ्रम हो। श्रीकृष्ण भन्नुहुन्छ, अधुरोपन बाहिरको होइन, भित्रको सोचको समस्या हो। हामीले बाहिर संसारलाई दोष दिन्छौँ, परिस्थिति ठिक छैन, मान्छेहरू ठिक छैनन्, समय मेरो पक्षमा छैन। तर गीता भन्छ, समस्या संसार होइन, समस्या दृष्टिकोण हो। आज तपाईँले आफ्नो जीवन हेर्नुहोस्, के साँच्चै सबै कुरा अभावमै छ? के हामीले भएका कुरालाई देख्न छोडेका छौँ? हामीसँग सास छ, समय छ, अनुभव छ, तर हामी भविष्यको डरमा वर्तमान गुमाइरहेका छौँ। श्रीकृष्ण अर्जुनलाई सम्झाउनुहुन्छ, जो व्यक्ति आजको क्षणलाई स्वीकार गर्छ त्यो व्यक्ति भविष्यको डरबाट मुक्त हुन्छ। स्वीकारको अर्थ हार मान्नु होइन, स्वीकारको अर्थ यथार्थलाई बुझ्नु हो। जब हामी आजलाई स्वीकार गर्छौँ, मन हलुका हुन्छ र त्यही हलुकापन नै शान्ति जीवन बन्छ। अधुरोपन धनको कमीले होइन, कृतज्ञताको कमीले जन्मिन्छ। यदि आज तपाईँले थोरै भए पनि मसँग यो छ भनेर हेर्न सक्नुभयो भने त्यो क्षण सबै कुरा पुगेकै हुन्छ। श्रीकृष्ण यही सिकाउनुहुन्छ, सबै कुरा पछाडि होइन, अगाडि होइन, अहिले नै छ। समयको ज्ञान सबै कुरा पर्खाइमा पुग्छ। श्रीकृष्ण भन्नुहुन्छ, बिउ आज रोपिन्छ, फल भोलि मात्रै लाग्छ। हामी मानिसहरू सधैँ तुरुन्त परिणाम चाहन्छौँ। काम सुरु गर्यो, फेरि हेऱ्यो, किन केही भएको छैन। तर यो संसारको नियम होइन। हरेक कुराको आफ्नै समय हुन्छ, हरेक प्रयासको फल त्यसैको पालोमा आउँछ। सोच्नुहोस्, यदि किसानले आजै रोपेको बिलबाट फल माग्यो भने के त्यो सम्भव हुन्छ? अर्को उदाहरण लिनुहोस्। तपाईँले परीक्षा दिनुभयो, अब सोच्नुभयो मेरो नम्बर के आउने हो, तर तपाईँले केही गर्न सक्नुहुन्न। समय आउँछ, फल आफै देखिन्छ। जीवन पनि त्यस्तै छ। हामीले गरिरहेकै कर्म, हामीले लगाएको प्रयास धैर्यपूर्वक पर्खनुपर्छ। श्रीकृष्णले अर्जुनलाई सिकाउनुहुन्छ, फलको चिन्ता नगर, उच्चतम कर्म गर्नुहोस्, फल त समयले आफै दिन्छ। यदि आज तिमीले परिणाम देख्दैनौ भने धैर्य गुमाउनु पर्दैन।
कहिलेकाहीँ हामी तुरुन्त फल नपाएपछि निराश हुन्छौँ, तर याद राख, तुरुन्त नपाउनु अर्थ होइन के तिमी सफल हुन सक्दैनौ। समयले हरेकलाई उसको पालो दिन्छ। जो धैर्य राख्छ, जो पर्खन जान्दछ, उसैले अन्ततः धेरै पाउँदछ। त्यसैले आजको दिन कठिन छ भने मनमा शान्ति राख्नुहोस्। जसरी वर्षा निश्चित रूपमा आउँछ, फुल निश्चित रूपमा फुल्छ, त्यसै गरी हाम्रो प्रयासको फल पनि ठिक समयमा आउँछ। यसमा एउटा गहिरो सत्य छ, पर्खाइमा धैर्य राख्ने मानिस मात्र सच्चा विजेता हुन्छ। आजको क्षण हामीलाई सन्देश दिन्छ, सबै कुरा तुरुन्त नपाए पनि विश्वास राख, फल निश्चित रूपमा आउँछ। तर पहिलो सिकाइ धैर्य। श्रीकृष्णको शिक्षा यही हो, फलको चिन्ता नगर, आजको कर्ममा ध्यान देऊ। बेला बेला संसारको नियमले नै सबै कुरा बराबर बनाइदिन्छ। धेरैजसो मानिस छिटो नपाएपछि निराश हुन्छन्, तर जे पर्खन्छन्, जसले धैर्य गर्छन्, त्यसले सधैँ जित्छ। आजको यही शिक्षाले हामीलाई सम्झाउँछ, धैर्य नै सबैभन्दा ठुलो शक्ति हो। संसारको चाल सम्बन्धीमा नपार, आफ्नो काममा दृढ रह। फल आउँछ, तर समयको नियम अनुसार। शान्त व्यक्ति नै किन शक्तिशाली हुन्छ? जीवनमा धेरै मानिसहरू शक्ति र बललाई केवल बाहिरी रूपमा हेर्छन्, धन, पद, शरीरको तागत। तर गीता भन्छ, साँचो शक्ति बाहिर होइन, मनको नियन्त्रणमा हुन्छ। जो मानिस रिसमा बग्छ, जो भावना र क्रोधको चपेटामा हुन्छ, ऊ आफैसँग हार्छ। कल्पना गर्नुहोस्, कोही तपाईँको विश्वास तोड्छ, अहिले नै रिस उठ्छ, शब्द बोलिन्छ, क्रोध फैलिन्छ। के परिणाम राम्रो हुन्छ? अक्सर होइन। कसैले पायो, तपाईँले पायो, शान्ति छैन। तर यदि तपाईँ शान्त रहनुभयो भने समान परिस्थितिमा पनि तपाईँ निर्णय बुद्धि र स्पष्टतासँग गर्न सक्नुहुन्छ। गीता भन्छ, जसले आफ्नो मन जित्यो उसले संसार जित्यो। मनलाई जित्नु अर्थात् आफ्नो भावना, डर, रिस, लालच, लोभलाई नियन्त्रणमा राख्नु हो। शान्त व्यक्ति कमजोर होइन, ऊ केवल प्रतिक्रिया देखाउँदैन। ऊ निर्णय गर्छ, तर बुद्धि र समझदारीका आधारमा। शान्ति मात्र होइन, शान्त मनमा शक्ति पनि छ। सोच्नुहोस्, महान नेता, शिक्षक, गुरु वा साधु, यी सबैको विशेषता के हो? उनीहरू शान्त छन् र शान्त हुँदा उनीहरूको प्रभाव, निर्णय र शक्ति बढी देखिन्छ। क्रोधमा भरिएका मानिसहरू सधैँ प्रतिक्रिया दिन्छन्, तर शान्त व्यक्ति सोच्दछ। शान्त व्यक्ति रणनीति बनाउँछ। शान्त व्यक्ति जीवनमा लामो समयसम्म स्थिर रहन्छ। गीता भन्छ, शान्ति नै सबैभन्दा ठुलो शक्ति हो। शान्त मनले मात्र सकारात्मक ऊर्जा आकर्षित गर्छ। शान्त मनले मात्र साँचो निर्णय दिन सक्छ। शान्त मनले मात्र संसारसँग समन्वयन गर्न सक्छ। आज तपाईँको जीवनमा ध्यान दिनुहोस्, कहिले रिस, भय वा तनावले तपाईँलाई नियन्त्रण गर्न खोज्छ? त्यसबेला सास लिनुहोस्, थोरै समय रोक्नुहोस्, शान्ति रोज्नुहोस्। शान्त भएर तपाईँ संसारसँग लड्नु पर्दैन, संसार आफै तपाईँको कदमसम्म मिल्छ। त्यसैले याद राख्नुहोस्, सच्चा शक्ति केवल बाहिर होइन, यो तपाईँको मनको नियन्त्रणमा छ र यसलाई जित्ने मानिस नै साँचो विजेता हो। आफ्नो दोष त्याग्नुहोस्। धेरै मानिस अरूले होइन, आफैले आफैलाई दिन रात दोष दिइरहेका छन्। बाहिरबाट हेर्दा सबै ठिक देखिन्छ, तर भित्र मन किचिएको छ। म यस्तो हुन सकिनँ, म त्यहाँ पुग्न सकिनँ, अरू जस्तो किन हुन सकिनँ? यी शब्दहरू शब्द मात्र होइनन्, यी शब्दहरूले मनलाई बिस्तारै कमजोर बनाउँदै लान्छ। तर श्रीकृष्णले कहिल्यै आत्मा घृणा सिकाउनु भएन। गीता भन्छ, आत्मा शुद्ध छ, आत्मा दोषरहित छ। गल्ती त शरीर र मनले गर्छ, आत्माले होइन। हामीले गल्तीलाई आफ्नै पहिचान बनाइदिन्छौँ, म नै गलत हुँ भनेर सोच्दछौँ। तर गीता सिकाउँछ, गल्ती व्यक्ति होइन, गल्ती अनुभव हो। गल्ती सिकाइ हो, सजाय होइन। यदि गल्तीले नै मानिस खराब हुने हो भने अर्जुन पनि युद्धभूमिमा कमजोर बन्थे। तर श्रीकृष्णले उहाँलाई दोष दिनु भएन, उहाँलाई सम्झाउनु भयो, उठ्न सिकाउनु भयो। हिजो जे भयो त्यो भइसकेको सत्य हो, तर त्यसलाई आजको काँधमा बोकेर हिँड्नु आवश्यक छैन। हिजोको बोझ आज नबोकौँ।
आज आफूलाई एउटा प्रश्न सोध्नुहोस्, यदि यो गल्ती मेरो साथीले गरेको भए म उसलाई कस्तो व्यवहार गर्थेँ? सायद माया, समझदारी, धैर्य। त्यही व्यवहार आज आफूसँग पनि गर्नुहोस्। श्रीकृष्ण भन्नुहुन्छ, जो व्यक्ति आफ्नै मनसँग दया गर्न जान्दछ ऊ नै साँचो योगी हो। आत्मा दोष छोड्दा मन हलुका हुन्छ। मन हलुका हुँदा शान्ति जन्मिन्छ। शान्ति आएपछि बुद्धि स्पष्ट हुन्छ र त्यही स्पष्टताबाट नयाँ यात्रा सुरु हुन्छ। याद राख्नुहोस्, तपाईँ अधुरो होइन, तपाईँ बिग्रिएको होइन, तपाईँ केवल सिक्दै हुनुहुन्छ र सिकाइ जीवनको सबैभन्दा सुन्दर प्रक्रिया हो। स्वीकारको ज्ञान। हामी धेरैजसो जीवनमा सबै कुरा आफ्नै नियन्त्रणमा राख्न खोज्छौँ। हामी सोध्छौँ, यदि म सबै कुरा नियन्त्रित गर्न सके वा शान्ति महसुस गर्थेँ। तर गीता भन्छ, संसार तिमीले नियन्त्रण गर्न सक्ने ठाउँ होइन। मान्छे, परिस्थिति, समय यी सबै हाम्रो नियन्त्रण बाहिर छन्। तर तिम्रो प्रतिक्रिया, तिम्रो सोच, तिम्रो मन यी तिम्रो हातमा छैनन्। जब हामी स्वीकार गर्न सिक्छौँ सबै कुरा नियन्त्रित नहुने कुरा, तब सङ्घर्ष स्वतः घट्छ। कल्पना गर्नुहोस्, तपाईँले कुनै परियोजना सुरु गर्नुभयो, धेरै मेहनत गरियो, तर परिणाम तपाईँको मनअनुसार आएन। अहिले दुई विकल्प छन्। एक, रिस, निराशा, दुःखमा बस्ने। दुई, स्वीकार गर्नु, मैले सके अनुसार गरेँ, फल त समय अनुसार आउनेछ। स्वीकारको शक्ति यही हो। जब हामी परिस्थितिलाई स्वीकार्छौँ, मन हलुका हुन्छ र हलुका मनले मात्र सच्चा समाधान देख्छ। गीता सिकाउँछ, स्वीकार गर्दा मन स्थिर हुन्छ। मन स्थिर हुँदा बुद्धि स्पष्ट हुन्छ। बुद्धि स्पष्ट हुँदा कर्म सही हुन्छ। जीवनमा धेरै उदाहरण छन्। सम्बन्ध, स्वास्थ्य, काम, परिवार सबै कुरा हाम्रो इच्छा अनुसार हुँदैन। तर जब हामी स्वीकार गर्छौँ, यो अबको परिस्थिति हो, मैले गर्ने काम गरेँ, फल त समयले दिन्छ। त्यो क्षणमै शान्ति जन्मिन्छ। त्यो क्षणमा हलुका मनले अझै स्पष्ट सोच र निर्णय दिन्छ। स्वीकारको अर्थ हार होइन, स्वीकारको अर्थ बुझाइ हो। सम्भव नभएको कुरा जब स्वीकार्छौँ, त्यो क्षण हामी स्वतन्त्र हुन्छौँ। श्रीकृष्णले अर्जुनलाई युद्ध भूमिमा सिकाउनु भएको छ, जो व्यक्ति परिणाममा नअल्झिएर कर्ममा ध्यान दिन्छ, ऊ जीवनमा स्थिर रहन्छ। त्यसै गरी जब हामी स्वीकार गर्छौँ, मन हलुका हुन्छ, तनाव घट्छ र जीवन सरल हुन्छ। स्वीकारको ज्ञान सिक्न सक्ने व्यक्ति साँचो शान्ति र शक्ति दुवै पाउँछ। त्यसैले याद राख्नुहोस्, नियन्त्रित गर्न नसकिने कुरा नै स्वीकार्नुहोस्। त्यो स्वीकार नै शान्तिको बाटो हो। कम चाहनु नै ठुलो धन हो। आजको संसारमा धेरै मानिससँग धन छ, सामग्री छ, तर शान्ति छैन। धेरै जस्तो हामी सोच्छौँ, थप पाएँ भने मात्र म खुसी हुनेछु, अझ धेरै धेरै पैसा, अझै ठुलो घर, अझ ठुलो पद, त्यो पाएपछि मात्र जीवन पूर्ण हुनेछ। तर गीता भन्छ, साँचो सम्पन्नता बाहिरको होइन, मनभित्रको हुनुपर्छ। श्रीकृष्ण भगवान भन्नुहुन्छ, जो चाहनामा सीमित छ त्यो नै स्वतन्त्र छ। कल्पना गर्नुहोस्, दुई व्यक्ति छन्। एउटाले थोरै मात्र चाहन्छ संसारको आवश्यकता अनुसार र दोस्रोले धेरै चाहन्छ, सधैँ अरूसँग तुलना गर्छ, धेरै खोज्छ, अन्तत कहिल्यै सन्तुष्ट हुँदैन। कसको जीवन सुखद छ? सुरुमा देख्दा दोस्रोको जीवन भव्य लाग्छ, तर समय बित्दै जाँदा पहिलो व्यक्ति शान्त र स्थिर हुन्छ, अर्को व्यक्ति सधैँ तनावमा, सन्तुष्टिमा टाढा र जीवनको साँचो आनन्द बेचिरहेको हुन्छ। थोरै चाहनु गरिबी होइन, यो बुद्धिमानी हो। यसले तपाईँलाई स्वतन्त्र बनाउँछ, यसले तपाईँलाई शान्त बनाउँछ। जब चाहना सीमित हुन्छ, मन हलुका हुन्छ। मन हलुका हुँदा सन्तुष्टि आफै जन्मिन्छ र जब सन्तुष्टि जन्मिन्छ, तपाईँले संसारको सबैभन्दा ठुलो धन पाउनुभयो, शान्ति।
श्रीकृष्णले यो पनि सिकाउँछन्, सधैँ धेरै खोज्नु हामीलाई अझ धेरै अशान्त बनाउँछ, तर थोरैमा सन्तुष्ट हुनु जीवनको साँचो रहस्य हो। आज तपाईँ सोच्नुहोस्, म के खोज्दैछु, मसँग के छ र म त्यसको कदर गर्दैछु। यदि हामीले थोरैमा पनि खुसी खोज्न सक्यौँ भने हामी जीवनको साँचो आनन्द पाउँछौँ। थोरै चाहनु जीवनलाई सरल बनाउँछ। थोरै चाहनु मनलाई हलुका बनाउँछ। थोरै चाहनु साँचो स्वतन्त्रता हो। धेरैको पछि दौडिँदा मन अशान्त हुन्छ, तर कम चाहनु, सन्तोष खोज्नु र वर्तमान क्षणमा खुसी बस्नु यही साँचो सम्पन्नता हो। श्रीकृष्ण भन्नुहुन्छ, कम चाहनु नै ठुलो धन हो। थोरैमा सन्तुष्ट हुनु नै जीवनको रहस्य हो। मौन अनि गीता हो। कहिलेकाहीँ हामी उत्तर खोज्न खोज्छौँ, शब्दहरू बोल्छौँ, परिस्थितिहरूमा प्रतिक्रिया दिन्छौँ, तर याद गर्नुहोस्, सधैँ उत्तर शब्दमा हुँदैन। गीता भन्छ, शान्त मनमा मात्र वास्तविक ज्ञान सुनिन्छ। श्रीकृष्णले अर्जुनसँग युद्धभूमिमा संवाद गर्नुभएको थियो, तर धेरै समय उनी मौन बसिरहनुहुन्थ्यो। तुरुन्तै बोल्ने जरुरी थिएन। मौनमा पनि ज्ञान र शक्ति प्रकट हुन्थ्यो। हामी पनि त्यही सिक्न सक्छौँ। यदि मन अशान्त छ भने, यदि भावनाहरू उफ्रिँदैछन् भने थोरै समय सबैबाट टाढा बस्नुहोस्। मोबाइल, काम, अरूको राय सबै रोक्नुहोस्। साँच्चै ध्यान दिनुहोस्, मन आफैसँग के भन्छ। त्यही मौन गीता हो। मौनमा बस्दा हामी बुझ्न थाल्छौँ, हाम्रो रिस किन उठ्यो, हाम्रो डर कहाँबाट आएको हो, हाम्रो चाहना कहाँबाट उत्पन्न भयो। हाम्रो जीवनका असल निर्णयहरू सधैँ शान्त मनबाट आउँछन् र शान्त मन मौनबाट जन्मिन्छ। कल्पना गर्नुहोस्, तपाईँ कुनै समस्या समाधान गर्दै हुनुहुन्छ। मौन बस्नुहोस्, थोरै सास लिनुहोस्, मनलाई सुन्नु। धेरै पटक उत्तर आफै आउँछ। धैर्य, स्पष्टता र बुद्धि मौनबाट प्रकट हुन्छ। श्रीकृष्णको जीवनमा पनि मौन ठुलो शिक्षा थियो। शब्द बाहिर थिएनन्, तर हरेक मौनमा ज्ञान, शक्ति र प्रेम थियो। हामी पनि त्यही सिक्न सक्छौँ। केही बेर मौन बस्नु, मनलाई सुन्नु र बाहिरी संसारको तनावलाई हटाउनु। साँचो गीता केवल पुस्तकमा छैन, साँचो गीता मनभित्रको मौनमा छ। आज यदि तपाईँलाई जीवन अल्मलिएको जस्तो लाग्छ, तुरुन्त उत्तर खोज्नु पर्दैन। केही बेर मौन रहनुहोस्, मनलाई सुन। मनले तपाईँलाई साँचो उत्तर देखाउँछ। यही मौन जीवनको शक्ति हो। यही मौन गीता हो। सबै कुरा पुग्छ, अन्तिम ज्ञान। जीवनमा धेरै पटक हामी बाहिर खोजिरहन्छौँ, धन, सफलता, माया, सम्मान, तर कहिल्यै पूर्ण हुँदैन सक्दैन। किन? किनभने हामीले पहिले आफ्नै आत्मासँग मेल गर्न सकेका छैनौँ। गीता भन्छ, जब तिमी आफ्नो आत्मासँग मिल्छौ, त्यस दिन सबै कुरा पुग्छ। कल्पना गर्नुहोस्, तपाईँ निरन्तर दौडिरहनु भएको छ, अरूको जीवनसँग तुलना गर्दै, भोलि के पाउने भन्ने सोच्दै। तर केही समय बस्नुहोस्, आफ्नो भित्री मनसँग कुरा गर्नुहोस्। के तपाईँ वास्तवमा के खोजिरहनु भएको छ? सन्तुष्टि, शान्ति, प्रेम। जब तपाईँ आफ्नो आत्मासँग मेल गर्नुहुन्छ, त्यो समय आउँछ। संसारले दिन सक्ने सबै कुरा पहिले नै तपाईँको भित्री शान्तिमा हुन्छ। बाहिर खोजिरहँदा कहिल्यै पुग्दैन। धेरै मानिसले जीवनको खुसी बाहिरबाट खोज्छ, तर पैसा, पद वा मानिसहरू सधैँ पूर्णता दिन सक्दैनन्। शान्त मनले हेरेपछि मात्र हामी बुझ्छौँ, सबै कुरा पहिले नै हाम्रो जीवनमा छन्। हामीले खोजिरहेको थोरै मात्र बाहिर थियो। श्रीकृष्णले अर्जुनलाई सिकाउनु भयो, फलको लागि चिन्ता नगर, तिम्रो कर्म शान्त होस्, फल त समय अनुसार आउँछ। यही जीवनको अन्तिम ज्ञान हो।